महोत्सवको आयोजना गर्ने जुन निर्णय भएको छ, भदौ 3 गते हामीले एउटा संयुक्त
तपाईँ बोल्दैन, बोल्दैन।
रूपमा बैठक आयोजना गरेका थियौँ, जसमा व्यापार सङ्घको तर्फबाट, रमाइलो युवा परिवारको तर्फबाट अनि रमाइलो जेसिस र लायन्स यो चारवटा स्थानीय सङ्घ संस्थाको तर्फबाट संयुक्त रूपमा आयोजना रहने गरेर हामीहरूले भदौ 3 गते कृष्ण अष्टमीको दिन पारेर यो किसिमको एउटा महोत्सव रमाइलोमा प्रथम पटक कानेपोखरीमा पहिलो पटक कृषिको पनि सामग्रीहरूको पनि प्रवर्धन हुने गरेर अनि शैक्षिक क्षेत्रमा स्थानीय बालबालिकाहरूलाई शैक्षिक स्तर उन्नतिको लागि अतिरिक्त विशेष विज्ञान प्रदर्शनी लगायतका अन्य विविध कार्यक्रमहरू समेटिने गरेर र आन्तरिक रूपमा कानेपोखरीमा पर्यटनको निमित्त प्रवर्धनको निमित्त यो आयोजना गर्नको निमित्त संयुक्त आयोजित यो कार्यक्रममा आज हामी यो प्रेस मिट
भाइ यो मार्देऊ एकछिन। लाइट।
अब सिक्यौँ भर्खर अब
मार्फत यहाँहरूलाई र मोफसलमा रहनुहुने र स्वदेशका तथा विविध विदेशका विभिन्न भूभागमा रहनुहुने सबैजनालाई चाहिँ यो कार्यक्रम चाहिँ बृहत रूपमा यसको प्रचार प्रसार होस् भनिकन हामी पत्रकार सम्मेलन मार्फत यो औपचारिक रूपमा कार्यक्रम आयोजना रहने बेहोरा र यो कार्यक्रमको औपचारिक रूपमा जानकारी प्रदान गर्नको निमित्त आयोजना गरेका छौँ।
उनीहरूले जति पढिदिन्छन् त्यति पढिदिएर सिकाउनु पर्यो सिक्यौँ, छोडिहाल्नु पर्ने अवस्था पनि छोडिहालेर पनि अवस्था पनि पऱ्यो। उनीहरूलाई सम्झिनु
भदौ 3 गते जुन संयुक्त रूपमा हाम्रो बैठक बसेको थियो, त्यसबाट 9 जना मुख्य महोत्सव आयोजक समिति 9 जनाको रहेको थियो भने आर्थिकको रूपमा 5 जनाको हामीले आर्थिक व्यवस्थापन समिति गरेर
पढाउन पढाउँदा हुन्छ, समय पनि खट्नु भएको छ, समय पनि खट्नु पऱ्यो होइन, पनि खट्नु भएको छ। अब त्यस्तो छ
यसलाई कमिटी फर्मेसन गरेका थियौँ र सल्लाहकारहरूमा स्थानीय बुद्धिजीवी, पूर्व पालिका अध्यक्षहरू, वर्तमान अध्यक्ष, उपाध्यक्ष लगायतको एउटा बृहत टिम नै हामीले सल्लाहकार समिति यहाँ पनि राखेका छौँ।
अब के चाहिँ हुनसक्छ भने यसपालि अध्यक्ष, उपाध्यक्ष, सचिव, सहसचिव त्यसो यसपालि सहसचिव पदमा सदस्य
अहिले अध्यक्षज्यूले यहाँहरूलाई जानकारी गराउनु नै हुनेछ र आजको यो पत्रकार सम्मेलन कार्यक्रमलाई अध्यक्षता आसन ग्रहण गरिदिनु हुन म
उम्मेदवारमा पनि दुईवटा पद हामीले पाउनु पर्छ भन्ने र व्यापार समिति संयोजकमा सबभन्दा 3 दर्जामा हुनुपर्छ
यो महोत्सव व्यवस्थापन समितिका अध्यक्ष एवं रमाइलो युवा परिवार रमाइलोका अध्यक्ष नवीन पौडेलज्यूलाई अध्यक्षता आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
माग त्यसको साथमा
त्यस्तै गरेर व्यापार सङ्घ कानेपोखरीका तर्फबाट अध्यक्ष हुनुहुन्छ दिलीप प्रसाद मेलज्यू, उहाँलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु।
र एनर्जी पनि के छ भने अध्यक्ष आफ्नो हुने समिति हुने, उपाध्यक्ष हाम्रो हुने, अनि सचिव पुस्तकको हुने, सहसचिव उम्मेदवार हुने।
रमाइलो जेसिस रमाइलो आयोजक परिवारको तर्फबाट र रमाइलो जेसिसका वर्तमान प्रेसिडेन्ट सन्तोष मेलज्यूलाई आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। आयोजक परिवारको तर्फबाट लायन्स क्लब अफ कानेपोखरीका प्रेसिडेन्ट चरण गुरुङज्यूलाई आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु।
सानो सीमित जस्तो छु।
उहाँहरू चारैजना आयोजक परिवारको तर्फबाट अध्यक्ष आफ्नो जिम्मेवारी वहन गरिराख्नु भएका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ।
लेखाहरूको चाहिँ अब सहसचिव हुने
त्यस्तै गरेर आर्थिक समितिको तर्फबाट संयोजक राजेश कार्कीज्यूलाई आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु।
राष्ट्रपतिसँग बस्नुपर्ने
र आयोजक परिवार, मुख्य आयोजक परिवारको तर्फबाट रहनुहुने भीमप्रसाद
पत्नी
संयोजक।
तिमसिनाज्यूलाई आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर मुख्य आयोजकमा रहनुहुने कुमार मेलज्यूलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु।
पत्नी कहाँ छ?
रमाइलो युवा परिवार रमाइलोका उपाध्यक्ष नगेन्द्र घिसिङज्यूलाई आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। रमाइलो युवा परिवार रमाइलोका सहसचिव अशोक मेल व्यक्त गरिदिनु हुन यस मेला अथवा महोत्सवका आर्थिक समितिका संयोजक राजेश कार्कीज्यूलाई शुभकामना अथवा स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ चेक्नु न दुईजना त्यो क्लिकमा।
हुन्छ, धन्यवाद। कार्यक्रम सञ्चालक रमाइलो युवा परिवारका सचिव तथा यो मेला आयोजक समितिका सदस्य विनोद पाठकज्यू, रमाइलो युवा परिवारका अध्यक्ष तथा यो रमाइलो मेलाका अध्यक्ष नवीन पौडेलज्यू, यो मेला आयोजक समितिमा रहनुहुने आयोजक समितिका विशेष रमाइलोबाट सन्तोष मेलज्यू, लायन्स क्लब अफ कानेपोखरीका अध्यक्ष चरण गुरुङज्यू, व्यापार सङ्घ कानेपोखरीका अध्यक्ष दिलीप प्रसाद कुँवर लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू, सम्पूर्णमा सर्वप्रथम हार्दिक नमस्कार। विशेष गरी कानेपोखरीमा सक्रिय रूपमा रहेका हामी सङ्घ संस्थाहरू रमाइलो युवा परिवार, व्यापार सङ्घ, जेसिस, लायन्स क्लब अफ कानेपोखरीको संयुक्त आयोजनामा हामीले पहिलोचोटि हाम्रो प्रयासमा कानेपोखरीमा एउटा महोत्सव लगाउँ, मेला लगाउँ, जसले चाहिँ आन्तरिक पर्यटनलाई पनि प्रवर्धन गर्न सकोस्, साथसाथै विभिन्न उद्योग व्यवसायीहरूलाई पनि हाम्रो कानेपोखरीमा आकर्षित गर्न सकोस्, यहाँ अध्ययनरत बालबालिकाहरूलाई पनि विज्ञानका विषयमा अथवा शैक्षिक स्तर उन्नतिका लागि टेवा पुर्याउन सकोस्।
साथसाथै हाम्रो आन्तरिक आर्थिक अवस्थामा पनि यसले केही सुधार ल्याओस् भन्ने उद्देश्यका साथ नेपालीहरूको चाडबाडलाई पनि नजर गर्दै एउटा मनोरञ्जन दिने हिसाबले हामीले यो मेला आयोजना गरेका छौँ। यो मेलाबाट चाहिँ हाम्रो भावी योजनाहरू अहिले अध्यक्षले पनि प्रकाश पार्नु नै हुनेछ। हामीले चाहिँ एउटा ग्रान्ड डिजाइन हामीले गरेका छौँ, ठुलो योजना हामीले अगाडि सारेका छौँ। कम्तीमा कानेपोखरीमा चाहिँ व्यापार सङ्घको भवन बनाउने, जेसिसको भवन बनाउने, लायन्स क्लबको भवन बनाउने, कभर्ड हल निर्माण गर्नेदेखि लिएर एउटा फन पार्क, बच्चाहरूलाई चाहिँ कम्तीमा गएर सामान्य खेलकुदका अवसरहरू प्रदान गर्ने गरेको योजना हामीले अगाडि सारेका छौँ। यिनै योजनाहरू लिएर हामीले चाहिँ एउटा मेला आयोजना गर्ने गरेको अस्ति 3 गते हामीले निर्णय गऱ्यौँ। त्यही निर्णय बमोजिम हामी अगाडि बढेका छौँ र यही कुराहरूलाई चाहिँ आज यहाँहरू मार्फत सम्पूर्ण कानेपोखरीवासी लगायत कानेपोखरीदेखि बाहिर अन्यत्र रहने सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउने उद्देश्यका साथ हामीले यो पत्रकार सम्मेलन यहाँ आयोजना गरेका छौँ। यस सम्मेलनमा, यो पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई यो आयोजक समितिको तर्फबाट यहाँहरूलाई स्वागत गर्दै म मेरो छोटो स्वागत मन्तव्य अन्त गर्दछु। स्वागतम, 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 धन्यवाद।
अभिनव यो नि यो मेला।
परिवारका तर्फबाट आर्थिक समितिका सदस्य एवं रमाइलो युवा परिवारका कोषाध्यक्ष मनोज अधिकारीज्यू आइसक्नु भएको छ, उहाँलाई पनि म आर्थिक समितिका हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँहरूको जिज्ञासासहित कार्यक्रमको आयोजनाको मुख्य उद्देश्य र लक्ष्यसहित प्रकाश पारिदिनु हुन म आजको यस कार्यक्रमका अध्यक्षता आसन ग्रहण गरेर हुने अध्यक्षज्यू, रमाइलो युवा परिवारका अध्यक्ष एवं यो महोत्सव व्यवस्थापन समितिका अध्यक्ष नवीन पौडेलज्यूलाई म आफ्ना कुराहरू राखिदिनु हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हरिमामाले जिज्ञासा राख्नु भएको थियो।
होइन, बसेर गरी यसले पत्ताले छेक्छ कि।
हुन्छ हुन्छ।
हुन्छ, बसेरै हुन्छ। पत्ताले।
यो पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने विशेष त पत्रकार सम्मेलन भएको हुनाले सम्पूर्ण पत्रकार महानुभावप्रति म आयोजकका तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै यहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामीले खासमा यो महोत्सवको नाम चाहिँ कानेपोखरी महोत्सव-२०७९ राखेका छौँ। यसको मुख्य थिम भनेको चाहिँ शैक्षिक कृषि र पर्यटन प्रवर्धनका लागि कानेपोखरी महोत्सव-२०७९ भनेका छौँ। विशेष गरेर बाहिरतिर पढ्न जाने विद्यार्थीहरूलाई त क्याम्पस कलेज, अहिलेका विभिन्न स्ट्यान्डर्डका स्कुलहरूमा यिनीहरूले आफूले पढ्नका निमित्त उनीहरूलाई हौसला प्रेरणा गर्ने विभिन्न गतिविधि हुन्छ नै। हाम्रो यो ग्रामीण भेगमा त्यो अलिक कम हुँदो रहेछ र यो पटक हामीले चाहिँ एउटा कम्तीमा पनि साइन्स एक्जिबिसन राखौँ, विज्ञान प्रदर्शनी राखौँ, ताकि विद्यार्थीहरूले पनि बाहिरबाट लिएर आउनेले पनि यहाँ विज्ञान प्रदर्शनी गर्दाखेरि उनीहरूको पनि क्षमता देखिने, यहाँका विद्यार्थीहरूमा पनि एउटा प्रेरणा जाग्ने र यहाँका शैक्षिक संस्थाहरूलाई पनि यस्ता शिक्षासँग जोडिएका कार्यक्रमहरू गर्नुपर्ने रहेछ, यसको समाजमा सकारात्मक सन्देश जाँदो रहेछ, सकारात्मक प्रभाव पर्दछ भन्ने एउटा चाहिँ सन्देश प्रवाह होस् भन्ने उद्देश्यले हामीले विज्ञान प्रदर्शनी राखेका छौँ विद्यार्थीहरूको लागि। दिउँसो त्यो चाहिँ यो महोत्सवभित्र दिउँसो चाहिँ विद्यार्थीहरूलाई सबै हामीले चाहिँ आह्वान गर्दैछौँ, सबै सङ्घ संस्थाहरूलाई हामी पत्र पठाउँछौँ र हामीले विज्ञान प्रदर्शनीका लागि चाहिँ मनमोहन पोलिटेक्निक, धरान क्याम्पस, यो मदन भण्डारी, त्यस पछाडि तपाईँको सुकुना बहुमुखी क्याम्पस लगायत विभिन्न साइन्ससँग जोडिएका पथरी स्कुल, पञ्चायत, यिनीहरूलाई हामीले आह्वान गरेका छौँ। उहाँले विद्यार्थीहरूले बनाएका विज्ञानसँग सम्बन्धित विभिन्न सामग्रीहरू लिएर आउनुहुन्छ र विद्यार्थीहरूले यहाँ कानेपोखरीका विद्यार्थीहरूले त्यसलाई अवलोकन गरौँ न उनीहरूमा एउटा प्रेरणा जागोस् भन्ने हिसाबले हामीले दिउँसो चाहिँ विज्ञान प्रदर्शनी गर्ने र साँझ चाहिँ आन्तरिक पर्यटन प्रवर्धन गर्ने र अझै सकिन्छ भने दिउँसो चाहिँ कृषिसँग जोडिएका उपकरणहरू पनि यसो देखाउने, त्यो प्रविधिको बारेमा जानकारी दिने, होइन, उत्पादन कृषिसँग जोडिएका उत्पादन सामग्रीको बारेमा प्रचार गर्ने। अब सकिन्छ भने त बाहिरबाट उत्पादित फलफुल विभिन्न सामग्रीहरू यहाँ लिएर आउने, त्यसको बारेमा कृषकलाई जानकारी दिने हामी त्यो तयारी गर्दैछौँ। कति सम्भव हुन्छ छोटो समयमा हामीले कार्यक्रम आयोजना गरेका छौँ। त्यस कारण त्यो म्याक्सिमम् यो महोत्सवबाट कानेपोखरीवासीले फाइदा लिउन् भन्ने उद्देश्यका साथ हामी आयोजना गर्न गइरहेका छौँ। र साँझ चाहिँ आन्तरिक पर्यटन प्रवर्धन गर्ने, मान्छेलाई एउटा मनोरञ्जन, लामो कोरोना समयले मान्छेहरूको जीवन नै अस्तव्यस्त भएको, मान्छेहरू मेन्टली रूपमा पनि रिफ्रेस भइ नसकेको र समाज चाहिँ त्यही गतिमा भर्खर हिँड्दै गरेको हुँदा मान्छेलाई कम्तीमा पनि त्यो ब्याक टु इन्टरटेनमेन्ट भने जस्तो नि, कोरोनाको कारणले लामो समयमा हामी एकदम जकडिएर बस्यौँ। अब चाहिँ नर्मल जीवन जिउनको निमित्त सरकारले विभिन्न खोपहरूको बन्दोबस्त व्यवस्था पनि गरेको छ। हामीमा पनि एउटा आत्मबलको विकास भएको छ। त्यस कारणले गर्दा ब्याक टु इन्टरटेनमेन्ट भनेर हामीले चाहिँ बेलुका साँझ यसो महोत्सव सञ्चालन गर्ने, राष्ट्रिय कलाकारहरू, अन्तर्राष्ट्रिय कलाकारहरू, सम्भव भएसम्मका कलाकारहरूलाई निमन्त्रणा गर्ने, उहाँहरूको पनि प्रतिभा यहाँका साथीहरूले देख्न पाउने, उनीहरूले पनि त्यो प्रतिभा, अरूले पनि त्यो प्रतिभाबाट प्रेरणा प्राप्त गरेर आफ्नो प्रतिभा विकास गर्न सक्ने भन्ने उद्देश्यले कानेपोखरी महोत्सव-२०७९ हामीले आयोजना गरेका छौँ। यो आयोजना गर्नुको मुख्य उद्देश्य के रह्यो भने अघि अनौपचारिक हिसाबले पनि हामी यहाँ छलफल गर्दैछौँ। अलि अलि बेलैमा आइएछ हाम्रो काजीमा हरिमा हामी यहाँ गफ गरेको थियौँ दिनेश सर। यहाँ चाहिँ वास्तवमा सामाजिक काम गर्ने सङ्घ संस्थाहरूको सार्वजनिक भवनहरू छैनन्, कुनै सभा हल पनि छैन, कुनै पार्टी प्यालेसहरू पनि छैनन्। केटाकेटीलाई एकछिन लगेर कहीँ खेलाउँ भन्दा यहाँबाट कि तपाईँको बेतनै जानु पऱ्यो कि जानु पऱ्यो अन्य ठाउँ जानु पऱ्यो। त्यसले गर्दा एउटा चाहिँ यहाँबाट पैसा बाहिर फ्लो पनि भइरहेछ र सँगसँगै जोखिम पनि बढिरहेछ यात्राका क्रममा बालबालिकाहरूलाई लिएर जाने क्रममा। र यी सबै कुरालाई म्यानेजमेन्ट गर्न कम्तीमा यहाँ एउटा पार्क होस्, क्या नानीहरूलाई यसो सानो स्विमिङ पुल होस्, सङ्घ संस्थाका भवनहरू हुन्, औपचारिक रूपमा हाम्रो कम्तीमा एउटा सभा हल होस्, पार्टी प्यालेस होस्, कबड हल होस्। अहिले हामी चाहिँ हाम्रो यहाँ ब्याडमिन्टन खेल्ने धेरै व्यवसायी साथीहरू हुनुहुन्छ जो दिउँसो व्यापार गर्नुहुन्छ, बिहान चाहिँ यसो स्वास्थ्यका लागि खेल्नुहुन्छ, घरि स्कुलमा जानुपर्छ, घरि गाउँपालिका जानुपर्छ, कहाँ जानुपर्छ, यस्तो अस्तव्यस्त छ। त्यस कारण कम्तीमा एउटा कबड हल होस्, एउटा फुटसल होस्। हामीले जमिन लामो समयदेखि खोजिरहेका थियौँ। अहिले 2-2.5 महिना 3 महिना अगाडि हामीले एउटा जमिन चाहिँ यहाँ यसो फेला पार्यौँ जो सामाजिक रूपमा प्रयोग गर्न सकिने, करिब 9 देखि 10 कट्ठा जमिन फेला पारेपछि त्यो जमिनमा सामाजिक रूपमा सङ्घ संस्थाहरूको भवन निर्माण गरौँ र त्यसलाई पार्क सार्क विभिन्न सामग्री भौतिक संरचना निर्माण गरौँ र समाजको सम्पत्तिको रूपमा विकास गरौँ भनेपछि त्यो कसले गर्ने भन्दा एक्लै त्यो सम्भव हुँदैन।
म फोन गर्छु ल तपाईँलाई, म तपाईँले 11 बजीतिर।
हामी स्थानीय रूपले मात्रै पनि त्यो चाहिँ के अरे तपाईँको त्यसमा लगानी गर्न सक्दैनौँ। त्यसो भएको हुँदा हामीले प्रदेशमा, केन्द्रमा, सरकारसँग जोडिएका विभिन्न निकायहरूसँग, व्यक्तित्वहरूसँग छलफल गर्दा तपाईँहरूको प्रोजेक्ट के छ त? गफले सपनाले मात्रै त हुँदैन, कम्तीमा के छ त तपाईँहरूको देखाउने प्रमाण चाहिँ के छ, डिटेल चाहिँ के छ त? तपाईँले कल्पना गरेको कुरा कम्तीमा डिपिआरमा आओस्, अनि त्यो डिपिआरमा हामीले पनि लगानी गर्ने एउटा वातावरण बन्छ, कस्ट कति हो भन्ने छलफल उठेपछि हामी विभिन्न सङ्घ संस्थाका प्रतिनिधिका हिसाबले हामीले सामान्य छलफल आन्तरिक रूपमा गऱ्यौँ। गर्दाखेरि एउटा डिपिआर नबनाइकन कम्तीमा पनि हामीले दातासँग माग्ने कुरा पनि जटिल रहेछ भनेपछि हामी डिपिआर बनाउनेका लागि तयारी गरेर कति लाग्छ भन्दा 2.5, 3-4 लाखसम्म लाग्छ डिपिआर बनाउनु भने चाहिँ त्यो 3-4 लाख पनि अहिले हाम्रो लागि उठाउनु मुस्किल थियो। के गर्ने त भन्दा कम्तीमा एउटा महोत्सव आयोजना गरौँ। विगतमा पनि हामीले दुईचोटि रमाइलो मेलाका रूपमा सामान्य मिनी महोत्सव गर्ने रहेको थियौँ। यो पटक चाहिँ अलिकति महोत्सव नै गरौँ ताकि त्यसले अलिकति फन्ड पनि हामीलाई दिन्छ, त्यो फन्डले डिपिआर बनाउँ र अनि आम सङ्घ संस्था, यहाँ स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, विभिन्न दाता व्यापार व्यवसायहरूसँग पनि हात फैलाउँ, सहयोग मागौँ, हामीले पनि कन्ट्रिब्युट गरौँ भन्ने हिसाबले हामीले त्यो मनोविज्ञानका साथ यो महोत्सव हामीले आयोजना गरेका छौँ। त्यो महोत्सवभित्र हामीले रमाइलो युवा परिवार, कानेपोखरी व्यापार सङ्घ, रमाइलो Jaycees, Lions Club of Kanepokhari, हामीले प्याप्सन एन्ड प्याप्सन, बाल क्लब र सञ्चारकर्मी साथीहरूका लागि पनि उहाँहरूलाई पनि एउटा कार्यालय र स्टुडियो निर्माण गर्नका निमित्त, संरचना निर्माण गर्नका निमित्त स्पेस पनि दिने, त्यहाँ तपाईँहरूको पनि कन्ट्रिब्युसन रहने। जस्तो रमाइलो युवा परिवारले आफ्नो भवन सञ्चालन गर्न, आफ्नो कार्यालय व्यवस्थित गर्नका निमित्त आफूले पहल गर्ने, दाताहरूको बन्दोबस्त गर्ने, एउटै छानाभित्र यी सबै कार्यालय, यी सबै संस्थाहरूको एक एकवटा कार्यालय सबैलाई दिने र एउटा चाहिँ मिटिङ हल र एउटा सभा हल चाहिँ संयुक्त सबैले बनाउने र त्यो मिटिङ हल, सभा हल र पार्टी प्यालेस पनि त्यहाँ हामीले बन्दोबस्त गरेका छौँ, स्विमिङ पुलको पनि बन्दोबस्त गरेका छौँ। ती सबै सामग्रीहरू, एउटा नाटक घर पनि त्यहाँ रहने गरेको स्पेस छ, हामीले कल्पना गरेका छौँ। त्यसमा हामी केन्द्रसँग, पालिकासँग, सरकारसँग दाताहरूसँग सहयोग मागेर त्यो जति निर्माण हुन्छ, निर्माण भएका ती सामग्रीहरूलाई व्यवसायीकरण पनि गर्नुपर्छ। किनभने भवन मात्रै बन्ने अनि त्यसको सञ्चालनमा चाहिँ जिम्मेवारी बोध नहुने, त्यसले नाफा कमाएन भने कर्मचारी राख्न सकिँदैन, राम्रो त्यसलाई व्यवस्थित गर्न सकिँदैन भने चाहिँ बिजनेसका हिसाबले पनि त्यो चाहिँ रहनुपर्ने, बिजनेस इन्कम गर्ने हिसाबले भन्ने हिसाबले हामीले चाहिँ त्यो मनस्थितिका साथ हामीले चाहिँ अनुरोध गरेका छौँ। यो तपाईँहरूलाई पनि हामीले अनौपचारिक हामीले हाम्रो जनक दाइ, दिनेश सर, भोला सरहरूसँग कुरा गरेको थियौँ अगाडि पनि। अहिले हामीले चाहिँ त्यो हाम्रो त्यो एरिया कम्पाउन्डभित्र चाहिँ हाम्रो संयुक्त कार्यालयभित्र सञ्चारकर्मीहरूलाई पनि एउटा स्पेस दिने, त्यो तपाईँहरूले चाहँदाखेरि दिने भन्नुपर्दा सञ्चारकर्मी लेखिदिने भन्ने होइन। तपाईँहरूले ठिक छ यो तपाईँहरूको योजनामा यति संस्था बस्दा हामी पनि त्यहाँ अट्छौँ भन्नुभयो भने तपाईँहरूलाई जमिन पनि दिने, संरचनामा तपाईँहरूले पनि लगानी गर्ने, सबै संयुक्त भएखेरि हामी सबै लगानी गरेर बनाउने, हामीले जति स्पेस पाउँछौँ तपाईँहरूलाई त्यति नै दिने, तपाईँहरूलाई एउटा थप स्टुडियोको लागि पनि हामीले स्पेस उपलब्ध गराउने। अब त्यसमा तपाईँहरूलाई पनि आफ्नो तर्फबाट सङ्घ संस्थाहरूसँग माग्ने, हाम्रो भवन बन्दैछ हामी स्टुडियो बनाउँछौँ भन्ने हिसाबले तपाईँहरूले आफ्नो पहल गर्ने। तर त्यहाँभित्रको जुन डेकोरेसन हुन्छ, अफिसियल डेकोरेसन, त्यो सबैको एउटै हुने भनेको अब रमैलिया परिवारको थोत्रे दराज ल्याएर राख्ने, व्यापारीहरूले नयाँ चिटिक्क बनाएर बस्ने भयो भने त्यसको एउटा संस्थागत मर्यादा हुँदैन। हामी जे गर्छौँ त्यहाँ स्टुडियो बाहेकका कार्यालयहरू सबै एउटै हुन्छन्, हेर्दा मात्रै ब्यानर र नाम मात्रै फरक हुन्छ। त्यो हिसाबले डिजाइन गर्ने ताकि समान अपनत्व होस्, त्यो पुँजी पनि समान हुने र कम्तीमा त्यहाँ लागेको कुरा हुने। अब त्यहाँबाट जे आम्दानी हुन्छ पछि त्यो आम्दानीका विषयमा तपाईँ हामी गएर छलफल गर्ने, त्यो आम्दानी कसरी कन्ट्रिब्युट होला, कुन कुन संस्थाले त्यसको अपनत्व लिएलान् भन्ने हिसाबले त्यसलाई अरू छलफल गरौँला भन्ने हिसाबले हामीले चाहिँ यो महोत्सव आयोजना गरेका छौँ। यो महोत्सव सञ्चालन गर्ने क्रममा हामीले विभिन्न उद्योग व्यवसायीहरूलाई पनि निम्ता गर्नेछौँ। हाम्रो सङ्घका माननीयलाई पनि हामीले चाहिँ निम्ता गरेका छौँ, प्रदेशका माननीयज्यूहरूलाई निम्ता गरेका छौँ, मुख्यमन्त्रीज्यूहरूलाई निम्ता गर्ने क्रममा छौँ, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरूलाई पनि निम्ता गरेका छौँ, व्यापार व्यवसायमा एकदम अब्बल मानिएका व्यवसायी साथीहरूलाई पनि चाहिँ हामीले निम्ता गरेका छौँ, हामी उहाँहरूका पनि जान्छौँ। त्यस्तो जग्गादाता अन्य विभिन्न डोनेसन गर्ने साथीहरूलाई पनि हामीले चाहिँ सम्झेका छौँ, उहाँहरूका बिचमा पनि हामी जानेछौँ। र यसलाई चाहिँ कानेपोखरी महोत्सवका माध्यमबाट एउटा सार्वजनिक सम्पत्ति र सार्वजनिक उपयोगका बारेमा सामूहिक र एकताका साथ हामीले गर्ने प्रयासबाट समाजमा रूपान्तरण, प्रगति, उन्नति गर्न सकिन्छ, समृद्धि हासिल गर्न सकिन्छ, समाजमा राम्रो कुरा चाहिँ मिलेर गर्न सकिन्छ, युनिटीबाट सम्भव छ। हामी सबै मिल्यौँ भने गर्न नसक्ने केही पनि छैन, मिल्यौँ भने गर्न सक्छौँ भन्ने भावना। र अहिले जुन हाम्रा विभिन्न टोल बस्तीहरूमा, विभिन्न सहरहरूमा लायन्सको बेग्लै जमिन, बेग्लै भवन उपयोगविहीन हुने, महिनामा एक दिन बैठक बस्ने एउटा घर चाहिने, रमैलिया परिवारलाई बेग्लै भवन चाहिने, बेग्लै जमिन चाहिने, बेग्लै घर चाहिने, महिनामा एकचोटि मिटिङ बस्न एउटा हल चाहिने, यो किसिमको जुन कल्चर छ नेपालमा विकास भइरहेको, यसलाई डाइभर्ट गर्नको निमित्त सामूहिक रूपमा सङ्घ संस्थाहरूको सामूहिक भवन निर्माण गर्ने। किनभने सबैले एक एक दिन प्रयोग गऱ्यो भने महिनामा 30 दिनै चल्यो, जमिनको पनि खपत कम भयो, लगानी पनि कम भयो। अब रमैलिया परिवारको चाहिँ तपाईँको चाडा वालले अरू चाडा संस्थाको लागि पनि त एक एउटा वाल त दियो नि त उसले, एकै ठाउँ बनाउनु, तर एक ठाउँ चाडा कोठा अर्को ठाउँ चाडा वाल बनाउँदा त 16 वाल लाग्ला होइन। त्यस कारण त्यो खर्चका हिसाबले पनि त्यसले कम हुने। अनि सबैको एउटै मिटिङ हल, एउटा सभा हल भयो भने सबैले उपयोग गर्न सकिने, दस्तुर राख्ने, संस्था संस्थाबाट पैसा फी राख्ने, त्यो सबैले जिम्मेवारी तिर्ने, त्यो हिसाबको मनस्थितिका साथ हामीले चाहिँ त्यो विचारका साथ हामी सबै सल्लाह गर्ने, सल्लाह गरेर हाम्रो यो विषयमा हाम्रो एकमत रहनेछ। हामी युनिटी हामी कायम गर्छौँ र हामी चाहिँ यो महोत्सवलाई सफल बनाउँछौँ। अनुमति हामीले भदौ 12बाट सुरु हुने गरी असोज 12सम्म यो चाडपर्वको पूर्व सन्ध्यामा यो 2079को दसैँ तिहार, छठ, उधौली उँभौली लगायतलाई स्वागत गर्दै महोत्सवको हामीले आयोजना गरेका छौँ। अनुमति असोज 12सम्मको अनुमति छ, तर अहिले हाम्रो प्रारम्भिक कुरा चाहिँ हामी जम्मा 15 दिन मात्रै यो महोत्सव लाउँछौँ भन्ने छ।
भदौ 12बाट असोज 12सम्म।
अब बिचमा मौसमले के गर्छ, मौसम अनुकूल भयो भने हामी समयमा सुरु गर्छौँ, प्रतिकूल भयो भने त्यसको समय तलमाथि हेरफेर हुनसक्छ। र यो महोत्सवका विषयमा यसलाई सकारात्मक रूपमा यसलाई प्रचार गर्ने, यो चाहिँ सबै सामाजिक सङ्घ संस्थाको धरोहर निर्माण गर्ने यो महोत्सव चाहिँ एउटा कोसे ढुङ्गा साबित होस् भन्नका निमित्त तपाईँ हामी सबैको सहयोग प्राप्त होस्। र यो अक्सर महोत्सवमा के हुँदो रहेछ भने व्यापार व्यवसाय गर्ने, कोही स्टल लिने, अनि यो किसिमको विभिन्न यसमा किचङ्गा आइपर्ने क्या।
मान्छेले अनि जाऊ न त्यहाँ माग्दियो, यसो गर न उसो गर न भन्दै अर्कालाई ठेलिदिने, उत्सव गरिदिने, झन्झट गरिदिने, यो किसिमको जुन हाम्रो विगतमा पनि हामीले झेलेका छौँ। यो पटक हाम्रो अनुरोध छ, यो सङ्घ संस्थाको भवन निर्माणसँग जोडिएको हुँदा महोत्सवसँग जे जति फाइदा जसले लिन खोज्छ उसले कम्तीमा पनि कन्ट्रिब्युसन गर्नुपर्छ। मैले स्टल राख्छु भने मैले केही पैसा तिर्नुपर्छ। हामीले विज्ञान प्रदर्शनी बाहेक सबै स्टलहरूमा हामीले शुल्क लगाउने भनेका छौँ। महोत्सववालाले जो म्यानेजमेन्ट गर्ने यहाँ साथीहरू बाहिरबाट आउँदै हुन्छ, महोत्सव नियमित सञ्चालन गर्ने पर्वत लामा हुन्छ दमकबाट, उहाँहरूले आफ्नो तरिकाबाट गर्नुहुन्छ। हामीले जे स्टल प्राप्त गर्छौँ त्यो स्टलमा जसले त्यहाँ ब्यानर राख्छ भित्र, कसैले जस्तो धेरै व्यापार व्यवसाय गर्ने साथीहरूले चाहिँ एउटा ब्यानर राख्न पाऊँ भन्नुभएको छ। हामीले उहाँलाई भनेको छ एउटा ब्यानर तपाईँले राख्ने, संस्थालाई पनि सहयोग गर्ने, सकेको सहयोग गर्ने, सहयोग गर्ने कुरामा कुनै जबरजस्ती छैन, सहयोग गर्ने कुरालाई प्रतिष्ठा बनाएको छैन, तर सहयोग गर्नुपर्छ भन्ने भावनालाई हामीले चाहिँ प्रेरणा दिने किसिमको व्यवहार गरौँ भनेको छ। म यही विचारका साथ तपाईँहरूको थप केही जिज्ञासा भए यस विषयमा हामी सबैले राख्नेछौँ।
अनि तिजको कुरा थप।
र तिजमा 14 गते तिजमा दर खाएपछि त्यो दिन चाहिँ विशेष गरी आमा दिदीबहिनीहरूका लागि चाहिँ यो वर्षभरिकै एउटा विशेष दिन, विशेष चाड भएको हुँदा हामीले खुल्ला गरिदिएको छ महोत्सव। त्यो दिन भनेको महोत्सव हल खुल्ला, भित्र चाहिँ स्टेज खुल्ला, स्टेजमा उहाँहरूले नाच्न पाउने, आफ्नो कार्यक्रम आयोजना गर्न पाउने। फेरि पिङसिङ चढ्न चाहिँ शुल्क लाग्यो, त्यो चाहिँ व्यक्तिगत व्यवसायी त्यहाँभित्रका उनीहरूको आफ्ना कुरा भए, तर महोत्सव चाहिँ त्यो दिन ओपन गरिदिने। अब हामीले अहिले अनौपचारिक हिसाबले यहाँ हाम्रो राप्रपा नेपाल, नाम त राप्रपा नेपाल नै हो, अब ठ्याक्कै चाहिँ मैले पनि कन्फ्युज भएँ फेरि। मोहन दाई हुनुहुन्छ अध्यक्ष यहाँ, हाम्रो लिङदेन
त्यसो भए राप्रपा नेपाल होइन, राप्रपा मात्र, राष्ट्रिय प्रजातन्त्र पार्टी।
राप्रपा मात्रै ए राप्रपाको यहाँ कानेपुर अध्यक्ष मोहन गौतम हाम्रो रमैलिया आदरणीय दाई हुनुहुन्छ, पूर्व अध्यक्ष पनि हो उहाँ। उहाँसँग सम्पर्क गरेर अब महिलाहरूको कार्यक्रम भएको हुनाले हाम्रो राष्ट्रिय कलाकार रेखा थापा 14 गते यहाँ तिजमा दिदीबहिनीहरूसँग यसो मन साटासाट गर्न आउने होइन भन्ने कार्यक्रम तय भएको छ। अब अध्यक्षसँग सोद्धा लु फाइनल हो, यसलाई फाइनल मान्दा हुन्छ भन्नुभएछ। त्यो विषयमा फेरि हामीले औपचारिक रूपमा थप गफ गरौँला। र कानेपोखरी गाउँपालिकाकी अहिले अध्यक्ष स्थानीय सरकार प्रमुख लगभग नेपालमै कम महिलाहरू सरकार प्रमुख भएको हिसाबले उहाँ पनि हुनुहुन्छ, उहाँ पनि त्यहाँ सहभागी जनाउनुहुन्छ रेखा थापा। र अरू कोही महिलाहरू नै गायक होइन, राष्ट्रिय स्तरका गायकहरू उहाँहरूलाई पनि बोलाइदिएर त्यो चाहिँ ओपन गरिदिने, तिजको दिन चाहिँ खुल्ला गरिदिने।
कोमल
जस्तो कलाकार आइसकेपछि टिकट सिस्टम हुन्छ हाम्रामा, 50 रुपियाँ 100 रुपियाँ लिने एउटा चलन हुन्छ, त्यसलाई नगर्ने, त्यो दिन चाहिँ खुल्ला गरिदिने। राष्ट्रिय कलाकार आए पनि त्यो दिउँसै हुन्छ, अब बेलुकाको आफ्नो कार्यक्रम आफ्नो भइहाल्छ। यो हिसाबले कार्यक्रम आयोजना गर्ने भन्ने हामीले मनस्थिति बनाएको छौँ। यहाँहरू सबैको साथ सहयोग र त्यो सार्वजनिक सम्पत्ति निर्माणमा यहाँहरूको पनि अंश रहने गरी हाम्रो चाहिँ यहाँलाई अनुरोध छ। बाँकी त तपाईँहरूले आफ्नो सरसल्लाह गर्नुहुन्छ। हाम्रो चाहिँ आग्रह चाहिँ हामीले सबै संस्थाहरूको सार्वजनिक एउटा कार्यालय, सामूहिक कार्यालय, सार्वजनिक भन्दा सामूहिक कार्यालय निर्माण गर्ने अभियानमा सञ्चारकर्मी साथीहरूलाई पनि हामीले चाहिँ स्पेस छुट्याएका छौँ। तपाईँहरूलाई पनि हामीले एउटा यो समाजकै सम्पत्तिको रूपमा समाजलाई अगाडि बढाउने कुरामा तपाईँहरूको पनि अहम भूमिका छ। हामी पनि जे काममा लाग्छौँ तपाईँहरू पनि पत्रकारिताका हिसाबले त्यही काममा हुनुहुन्छ भन्ने आशयका साथ तपाईँहरूलाई पनि हाम्रो हार्दिक निमन्त्रणा छ, हाम्रो अनुरोध छ। यति भन्दै अहिलेलाई थप केही जिज्ञासाहरू भए त्यसलाई म यहीँ राखेँ।
अनि सुन्नु न, यसको प्रायोजक को हुन्छ, अनि कतिवटा स्टल हुन्छन्, अनि सुरक्षाको प्रबन्ध के छ, अनि राति कति बजेसम्म सञ्चालन हुन्छ,
सुरु
बेलुका कार्यक्रम सुरु कति बेला हुन्छ,
अनि त्यो टिकटको कुरा पनि त होइन।
कलाकारहरू फिक्स हो कि होइन? टिकट कति?
मैले यहाँ चाहिँ अहिले हाम्रो
कलाकारहरू।
कलाकारहरू कस्ता कस्ता हुने हो दिदी?
मैले यहाँ अहिले चाहिँ हाम्रो लायन्स क्लब अफ कानेपोखरीका प्रेसिडेन्ट, हाम्रो यो स्थानीय सरकारका वडा नम्बर 5बाट पुनः वडा अध्यक्षमा निर्वाचित हाम्रो आदरणीय चरण लामा, चरण गुरुङ, उहाँ चाहिँ आफ्नो स्थानीय सरकारको विशेष कामका कारणले विराटनगर जानको निमित्त यहाँ चाहिँ जानै पर्ने भएको हुँदा उहाँलाई पर्खेर अरू साथीहरू बस्नु भएको छ।
कलाकारहरू फिक्स हो होइन?
करिब आधी घन्टा भयो, फोन दुईचोटि आइसक्यो। त्यस कारणले गर्दा उहाँले यहाँबाट बिदा माग्ने अनुमति माग्नु भएको छ। म बिदाका निमित्त
उहाँसँग सम्बन्धित कुनै क्वेसनहरू भए एकदम सटिक रूपमा राखिदिनु होला।
भयो सटिकमा सोध्ने।
नभए बिदा गर्ने ताली पड्काएर।
आयोजक कमिटी एउटै भयो।
अध्यक्षले दिएपछि भयो के, अध्यक्षले दिने हो नि त।
अध्यक्षज्यूले दिनुभएपछि त्यसमा एकबद्धता लायन्स क्लबको छ र लायन्स क्लब मात्रै नभएर हामी सर्वसाधारणले पनि अब यो महोत्सवलाई सफलता बनाउनका निम्ति अब जे भिजन आएछ त्यो भिजन सही लागेर हामी एकबद्धता जनाएको।
हजुर
मैले सबैलाई बिदा मागेँ।
हुन्छ, ल बिदा। हाम्रो महोत्सवको समय
चेयरिङ
हाम्रो
पूर्व लायन्स पास्ट प्रेसिडेन्ट।
लायन्सका पास्ट प्रेसिडेन्ट हाम्रो आदरणीय युवा व्यक्तित्व गणेश सुवेदी यहाँ उपस्थित भएको छ, उहाँलाई म आसन ग्रहण गर्ने अनुरोध गर्छु। त्यस्तै गरेर हाम्रो कानेपोखरी व्यापार सङ्घका कार्य समिति सदस्य हाम्रो युवा व्यवसायी आदरणीय मानव मातृका कोइराला यहाँ के भनेको छ। तर सामान्यतया अलिक साँझ परेपछि मात्रै बेलुकाका कार्यक्रमहरू सुरु हुन्छन्। खाना खाएर सुरु हुने हुँदा यसको समय मलाई लाग्छ करिब 6 बजेदेखि 6:30 7 बजेदेखि सुरु होला। बेलुका उहाँहरूको महोत्सव सञ्चालन गर्ने विशेष भनेको हामी स्थानीय सञ्चालन गर्ने भयौँ आयोजक चाहिँ त्यो सामग्रीहरू लिएर आउने जुन टेन्डर हुन्छ नि, ठेकेदारै भन्नु पर्ला। अब हामीले सामान्य भाषा चाहिँ ठेकेदार भन्छौँ है, फेरि अब त्यसको औपचारिक भाषा के हो त्यो जानकारी छैन।
संयोजक भनौँ न।
होइन, हामी चाहिँ संयोजक भयौँ मेलाको, उहाँ चाहिँ जो जो सामग्री ल्याउने पिङसिङ ल्याउने उहाँहरूको ठेकेदारहरूको चाहिँ कुरा चाहिँ 10 बजेसम्म भन्ने छ, हामीले 9:30 यो कम्प्लिट बन्द गर्नुपर्छ भन्ने छ।
7देखि 9:30 त्यस्तो।
अहिले यो महोत्सव सञ्चालनका समयमा विद्यालयलाई डिस्टर्ब नगरौँ, अब गर्नु हुँदैन विद्यार्थीहरूलाई विद्यालयहरूलाई भनेर हामीले यो बजारमा यहाँ जग्गा माग गरेका छौँ। एउटा कुरा चाहिँ तपाईँलाई भनिरहनु पर्यो, त्यो ठेकेदारले हामीलाई यो मेला 15 दिन सञ्चालन गरे बापत ठाउँको हामीले बन्दोबस्त गर्ने गरी 2.5 लाख पैसा दिनुभएको छ। एग्रिमेन्ट हाम्रो हुँदैछ आज, मौखिक रूपमा सबै थोक भइयो अरे उहाँहरूले सामान ल्याएर जानुभएको छ। त्यसमा ठाउँको पैसा हामीले कन्ट्रिब्युट गर्नुपर्ने, ठाउँ हामीले बन्दोबस्त गर्नुपर्ने। त्यो ठाउँ चाहिँ हाम्रो यहाँ स्थानीय समाजसेवी हाम्रो खगेन्द्र प्रसाद निरौलाको जमिन थियो। त्यो जमिन चाहिँ पहिले चाहिँ विभिन्न सामग्रीहरू ढुङ्गा सुङ्गा गिटी बालुवा स्टोर भएको, मान्छे हिँड्न नसकिने, कार्यक्रम गर्न नसकिने थियो र हामीले त्यो मिलाइदिने, समाइदिने र कार्यक्रम गर्न योग्य बनाउने जिम्मा चाहिँ आयोजकको उहाँहरूले भनेको हुनाले त्यसमा करिब हाम्रो 40 देखि 50 हजार पैसा चाहिँ त्यो अहिले ग्रेडर रोलर लाउँदा सही बाटो पनि, बाटोलाई पनि ग्रेडर रोलर लगाइदिउँ, किनभने लाउँदा बाटोलाई पनि लगाइदिउँ, बाटोमा पनि महोत्सव लाग्ने भएको हुँदा त्यो बाटो चाहिँ विभिन्न विकल्प बाटाहरूको बिचमा रहेको एउटा बाटो हो। त्यस कारण त्यो बाटोको स्पेसलाई पनि प्रयोग गरेर हामीले महोत्सव लाउँदैछौँ। अब भोलि के हुन्छ भने टेकाटेकबाट चाहिँ नेगेटिभ पनि जान्छ, बाटै अवरुद्ध गरेर पोहोर हामीले एकचोटि गोल्डन वकका नामबाट जनताले निःशुल्क राष्ट्रिय कलाकारहरू हेर्न पाउने भनेर कार्यक्रम आयोजना गर्यौँ रमाइलो पर व्यापार सङ्घको नाममा। अब यहीँनिर यी कार्यक्रम भएको तपाईँ हामी सबैलाई थाहा छ नि त, डाइभर्सन बाटो त यहीँ छेउमै छ नि त। तर मिडियामा के आइदियो भन्दा पुरै राजमार्ग नै बन्द गरेर कार्यक्रम आयोजना गरिएको भनेर एसपी साहबले सिडिओ साहबहरूले सम्पर्क गरेर यो चाहिँ यसो उसो भन्ने भने त पछि हामीले उहाँहरूलाई यहाँ स्थानीय प्रहरीले पनि सहयोग गरेर होइन त्यसो होइन, डाइभर्सन बाटो 3 नजिकै छ, चौरीमा गर्दा समस्या हुने भएको हुनाले बाटोमा गरियो भनेपछि पछि भनेको सामान्य यस्ता किसिमका प्रचारहरू पनि आउन सक्छन्। हामीले अनुरोध गर्नुपर्छ। यो बाटोमा हामीले क्षमा पनि मागेका छौँ आम जनतासँग, किनभने सार्वजनिक बाटो निर्माणको क्रममा रहेको बाटोलाई हामीले उपयोग गरेका छौँ, त्यसबाट हुने असुविधाप्रति हामी आयोजकहरू हामी हार्दिक क्षमा माग्छौँ यो बेलैमा, पछि यसलाई दुष्प्रचार नहोस् भन्ने हिसाबले। महोत्सवमा अहिले हामीले प्रीति आले, प्रकाश सपुत, रचना रिमाल, मेलिना राई, इन्द्रेणीको टिमसँग पनि हामी सम्पर्क गर्दैछौँ। र हाम्रो यहाँ लोकल रूपमा रहेका यो टिकटक स्टार छन् अहिले चाहिँ खासमा म आफै चाहिँ टिकटक एकाउन्ट पनि छैन, त्यति हेर्दिनँ पनि, तर अन्य साथीहरू धेरै इन्भल्भ हुनुहुन्छ। टिकटक स्टारहरूको बडो चल्ती रहेछ र यी हाम्रो खतिवडा बहिनीहरू हुन्छ दुईजना रमाइलोकै एकदम नेपालको चर्चित टिकटक स्टारहरू, उहाँहरूलाई पनि यसो कम्तीमा आफ्नो ठाउँ कस्तो रहेछ, जन्मेको
पेजमा प्रिन्सी होइन सर?
ठाउँ कस्तो रहेछ हेर्न गयो नि त अनुरोध गरेको छ। विभिन्न कलाकारहरूलाई हामीले चाहिँ सुगम पोखरेल, प्रमोद खरेल लगायतलाई हामीले चाहिँ उहाँ ठेकेदारहरू मार्फत हामीले उहाँहरूलाई निमन्त्रणा गरेका छौँ। अब को को आउनुहुन्छ हास्य कलाकारहरू, यो अलिकति केही केही अलि युवा साथीहरूलाई यसो जोस जाँगर मिलोस्, उहाँहरूको पनि सम्बोधन होस् भनेर यसो ऱ्यापरहरू पनि निमन्त्रणा गरेका छौँ। ऱ्यापरहरूलाई हामीले अनुरोध गरेका छौँ अलि समाजमा सकारात्मक सन्देश जाने गरेका ऱ्यापहरू गाउन अनुरोध गर्ने भनेका छौँ। अब धेरै साथीहरूको माग चाहिँ यहाँ चाहिँ ज्योति मगरको पनि छ। हामी यहाँ आयोजकहरू यो कार्यक्रमका विषयमा पनि उहाँसँग सम्पर्कमा छौँ। समय मिल्यो भने अब निमन्त्रणा गरिदिने, आखिरी कला क्षेत्रको प्रवर्धनमा यो हाम्रो आन्तरिक पर्यटन वृद्धिमा उहाँ आवश्यक कलाकारहरूलाई माग गर्ने, अब उहाँहरूको समय व्यवस्थापन हुन सकेन भने दोस्रो कुरा हो।
पढे लेखेको लागेन।
तर समय व्यवस्थापन हुन सक्यो भने हामीले निमन्त्रणा गर्ने भनेको छ। र हामीले विभिन्न सहयोगी दाताहरूलाई सम्मान गर्ने, हरेक दिन कार्यक्रममा स्थानीय वरिपरिका पालिकाका प्रमुखहरूलाई पनि निमन्त्रणा गर्ने, प्रमुख उपप्रमुखलाई निमन्त्रणा गर्ने, उद्योग व्यवसायलाई निमन्त्रणा गर्ने, हरेक दिनको आधी घन्टा कार्यक्रम चाहिँ औपचारिक बनाउने। त्यसमा चाहिँ यहाँहरू सबैलाई पनि पालै पालो, पालै पालो सबैलाई नहोला, पालै पालो सबैलाई हामीले चाहिँ कम्तीमा पनि यो 15 दिनमा चाहिँ उहाँहरूलाई बोलाउने, सम्मान गर्ने, आफ्नो कार्यक्रमको बारेमा जानकारी गराउने। र यो 15 गते चाहिँ हामीले एउटा हाम्रो कस्तो बन्दैछ हाम्रो व्यापार सङ्घको भवन, एउटा सामान्य म्यापिङ चाहिँ हामी त्यहाँ देखाउने। त्यो चाहिँ पूर्ण डिपिआर चाहिँ बनिसकेको छैन, तर यस्तो जमिनको क्षेत्रफल यस्तो छ, हामीले यो कल्पना गरेका छौँ भनेर एउटा त्यहाँ बोर्ड राखिदिने र त्यसका आधारमा हामीले आउने मान्छेहरूलाई स्वैच्छिक रूपमा उहाँहरूलाई सहयोगका निम्ति आह्वान गर्ने भन्ने छ।
यो एक महिने हो कि अघि एक महिने भनेर आयो?
होइन, अनुमति हामीले एक महिना प्राप्त गरेका छौँ, तर हामीले 15 दिन मात्रै लाउँछौँ।
अब मेला आयोजना चाहिँ 15 दिन कति गतेदेखि हो त्यो?
12 गतेबाट सुरु हुन्छ।
12देखि।
मौसम अनुकूल रह्यो भने 12 गतेबाट हामी सुरु गर्छौँ।
12बाट 27 15 दिन हुन्छ।
त्यसो भन्नाको मतलब त ठ्याक्कै आएन नि त, अनुकूल भयो भने भनेर।
होइन भनेको जस्तो पानी अब पुरै पालिकाले ती विभिन्न सेक्टरहरूबाट सहयोग गरेर हामीलाई रकम उद्धार गरायो भने त्यो रकम हाम्रो सार्वजनिक हितमा, हाम्रो निर्माणमा, हाम्रो उद्देश्यमा प्रयोग गर्ने गरी हामीले आह्वान गरेका छौँ। हिजो संस्थागत रूपमा हामीले उहाँहरूलाई निम्ता पनि गरेका छौँ र आज चाहिँ त्यो हिसाबमा प्रस्तावना पत्र पनि हामीले पेस गर्दैछौँ। अन्य थप केही भए।
यो चाहिँ म पहिला ल संयुक्त आयोजना हो नि होइन?
हजुर,
यो चाहिँ रमाइलो युवा परिवार, त्यसै गरी व्यापार सङ्घ
कानेपोखरी व्यापार सङ्घ, रमाइलो जेसिसी र लायन्स क्लब अफ कानेपोखरी।
चारवटा।
होइन, त्यहाँभित्र चाहिँ फेरि अन्य अन्य संस्थाहरूको पनि भवन रहनेछ। आयोजना गर्दा चाहिँ अब धेरैवटा संस्थासँग चाहिँ हाम्रो टुङ्गो पनि भइहाल्छ। जस्तो हामीले पेप्सन एन पेप्सनलाई पनि कार्यालय त्यहाँ दिने भनेको छौँ, एन पेप्सन भनेर आएछ हाम्रो, एन पेप्सनले बनाउने भन्ने उहाँले सहमति जनाउनु भएको छ। तर अब उहाँहरूको फेरि मिटिङ बस्नु पर्ला होइन। यहाँ यो त यहाँ हामी लायन्स जेसी चाहिँ यी सेन्टर भयौँ, एकछिनमै भेट हुने भएको हुनाले हामीलाई यो गर्न सजिलो भयो। जस्तो अहिले सञ्चारकर्मीहरूलाई पनि हामीले कार्यालय दिने भयौँ भनेपछि त आज त सञ्चारकर्मी पनि राख्नु पर्थ्यो नि त। तर के हो भने तपाईँहरूलाई पनि फेरि जटिल होला, भेला हुन समय पनि हामीसँग कम भयो। तर तपाईँहरूलाई उद्देश्यमा सहभागी गराउने आयोजक चाहिँ अहिले ब्यानरका हिसाबले चाहिँ यो लिने। खासमा हामीले अफिसियल अनुमति चाहिँ रमाइलो परिवारको नाममा लिएका छौँ। लायन्स जेसी यी सबैको चाहिँ फेरि डकुमेन्ट तयार गर्नु पऱ्यो, सबैका कर चुक्ता निकाल्नु पऱ्यो, सबैका होइन अपडेट गर्नु पऱ्यो, त्यो सबैका भए नभएका हुन सक्छन्, त्यो जटिल हुन्छ भन्ने हिसाबले हामीले सरकारी कार्यालयबाट प्राप्त गर्ने अनुमतिका लागि स्थानीय सरकारमा, जिल्ला प्रशासन कार्यालयमा होइन, जिल्ला प्रहरी कार्यालयमा चाहिँ रमाइलो परिवारको नामबाट अपडेट भइरहेको संस्था भएको हुनाले त्यसका नामबाट अनुमति प्राप्त गर्ने, त्यो प्राप्त।